म यतिखेर रसुवागढी नाकामा छु। यो पारिपट्टि देखिएको चीनपट्टिको क्षेत्र हो भने माथिबाट आइरहेको यो खोला लेन्दे खोला हो भने यसको दाहिनेपट्टिबाट केरुङ खोला आएको छ। यही लेन्दे खोलामा आएको बाढीका कारण रसुवामा ठुलो धनजनको क्षति भएको छ। यहीँनिर थियो चीन र नेपालको बीचमा व्यापारिक सम्बन्ध जोड्ने मितेरी पुल। यो पुल लेन्दी खोलामा आएको बाढीले बगाएको छ। पुल बगाएसँगै नेपाल र चीन बीच हुने व्यापारिक सम्बन्धलाई अन्यलतातर्फ धकेलेको छ।
यो हाम्रो नेपालको एकमात्र अहिले चालु अन्तर्राष्ट्रिय नाका चीनसँगको, यसले ठुलो असर गर्छ। किनभने अब यो यहीँ देखिहाल्नुभयो, पुल छैन, यहाँ त ठप्पै छ। अब हाम्रो तर्फबाट नि अब आज जति जे जति सग्ला छन् ती चाहिँ अब त्यहाँ डोजर हाइड्रोको सहयोग लिएर त्यो डोजर सञ्चालन गरेर अब त्यो सामानहरूलाई चाहिँ सुरक्षित स्थानमा हामीले राख्न गइरहेछौँ, राखिरहेछन्।
यो पछाडिपट्टि देखिएको दृश्य टिमुरे भन्सारको भन्सार एडको दृश्य हो। यो 2 दिन अगाडि आएको बाढीको कारणले यहाँको भन्सार यार्डमा ठुलो क्षति भएको छ। भन्सार प्रक्रियामा सामानसहित रहेका सवारी साधनहरू र भन्सार प्रक्रियामा रहेका थुप्रै सवारी साधनहरू यो बाढीले बगाएर लगेको छ। बाढीका कारण क्षति भएपछि यतिखेर यहाँका बगाएका भेकलहरूलाई यतिखेर उत्खनन गर्ने, त्यो सवारी साधनमा भएका सामग्रीहरू निकाल्ने कामहरू भइरहेको छ।
अस्ति 3 बजे बिहान सर हामीलाई ठुलो भूकम्प आए जस्तो घर हल्लो सुतेको, हल्लिसकेपछि हामी बाहिर भागाभाग भयो। बाहिर निस्कँदाखेरि नदी एकदम ठुलो अवस्थामा थियो। त्यस पछाडि हामी सुरक्षित स्थानमा गयौँ। त्यहाँ यहाँ धेरै टुरिस्टहरू लगभग 1000 जनाभन्दा बढी टुरिस्टहरू आउनुभएको थियो। उहाँहरूलाई सुरक्षित राख्यौँ। हामी इमिग्रेसनको म कर्मचारी हो सर। अनि त्यस पछाडि यहाँ माथि आएर यहाँ हेर्दाखेरि पुल लगिसकेको थियो। अनि सबै यहाँ ध्वस्त संरचना लगभग सर यहीँ पनि यही माथिल्लो साइडमा पनि लगभग 100 जति गाडीहरू इभी गाडीहरू पुरेको छ। अब तल त धेरै नै कति पुर्यो भन्ने सीमा नै छैन।
यही ठाउँ हो जहाँ माल जाँचपास गरिन्छ। यहीँ आएर केरुङ हुँदै नेपाल प्रवेश गर्नका लागि ल्याइएका सामानहरूको जाँचपास हुने गरेको छ। त्यही ठाउँमा गत मङ्गलबार भीषण बाढी आयो र अहिले यो ठाउँ पूर्ण रूपमा क्षति भएको छ।
यहाँ 26वटा ट्रक कन्टेनरहरू पूर्ण रूपमा क्षति भएर यार्डमा अहिले पनि भन्सार यार्डमा छ। हामी आज बिहानबाट वडा अध्यक्षसँग समन्वय गरेर एउटा डोजर लिएर आएर त्यसलाई चाहिँ पन्छ्याउने ओर्ने सफा गरेर सकभर ती सामानहरू सुरक्षित गर्ने काममा लागिरहेका छौँ।
चाडबाडको मुखमा व्यवसायीहरूले ल्याएका थुप्रै सामानहरू यतिखेर भन्सारको पारिपट्टि रोकिएका छन्। ती सामानहरूलाई समयमै नेपालतर्फ ल्याउनका लागि र यो नाका हुँदै काठमाडौँसम्म प्रवेश गर्ने जुन सडक खण्ड छ, यो क्षति भएको सडक खण्ड तत्काल सुचारू गर्ने कुरामा नेपाल सरकारले ध्यान दिन जरुरी छ। बाढीले रसुवागढी हाइड्रो पावरको ड्याममा पनि पूर्ण रूपमा क्षति पुर्याएको छ। यो पछाडिपट्टिको दृश्य त्यही रसुवागढी हाइड्रो पावरको हो। बाढीका कारण ठाउँ ठाउँमा र टेलिफोनको पोलहरू ढल्दाखेरि रसुवाको माथिल्लो भेगमा यतिखेर विद्युत र सञ्चार सेवा अवरुद्ध रहेको छ। यो अवरुद्ध रहेको टेलिफोन र विद्युत सञ्चार सेवालाई सुचारू गर्नका लागि यतिखेर प्रयास भइरहेको छ। टिमुरे हुँदै रसुवागढीसम्म त्यहाँको वस्तुस्थिति के छ, कति क्षति भएको छ भन्ने विषयमा हामी स्थलगत रूपमा त्यहाँ रिपोर्टिङ गरेर फर्किँदैछौँ। फर्किँदै यतिखेर स्याफ्रुबेसीमा आइपुगेका छौँ। प्रमुख जिल्ला अधिकारी सहित यहाँको सुरक्षाको टोली पनि घटनास्थलको केही माथिसम्म आज पनि उहाँहरूले स्थलगत अनुगमन गरेर फर्किँदै गर्दाखेरि स्याफ्रुबेसीमा नै भेटेका छौँ र यो घटनाभन्दा पछाडि अहिलेसम्मको अवस्था के छ यो विषयमा म प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गर्दैछु। श्री साहब, यहाँ स्वागत छ कान्तिपुर समाचार।
धन्यवाद।
हामी लगातार मङ्गलबारदेखि आजसम्म यो भोटेकोशी बाढीका कारण भएको प्रभावका बारेमा जानकारी गराइरहेका छौँ, कुराकानी गरिरहेका छौँ। के छ आजसम्म आइपुग्दाखेरि यो घटनाभन्दा पछाडिको तथ्याङ्कहरू के छ, कसरी अगाडि बढिरहेको छौँ?
धन्यवाद। हिजो पनि तपाईँहरूसँग मैले यही ठाउँमा भेटेर केही कुराहरू मैले ब्रिफिङ गर्न पाएको थिएँ र त्यसपछि हामी लगत्तै गएर जिल्ला धुन्चेमा गएर हामी जिल्ला विपद व्यवस्थापन समिति र जिल्ला सुरक्षा समितिको आकस्मिक बैठक बस्यौँ। जे जति उपलब्ध छौँ हामी त्यहाँ आकस्मिक बैठक बस्यौँ। बसेर त्यो बैठकले के निर्णय गरेको छ भन्दाखेरि अब हाम्रो यहाँको सम्पूर्ण संयन्त्रहरू यो राहत र सरी हामीले राहत त गर्नु पर्दैन, उद्धार र खोज कार्यमा हामी केन्द्रित हुनुपर्छ। त्यसका लागि हामी कुन कुन निकायहरू कसरी कसरी इङ्गेज हुने भनेर हामीले चाहिँ एकदम माइनोरिटी निर्णय गरेका छौँ र त्यो निर्णयअनुसार हाम्रो संयन्त्र हिजोबाट नै, हिजो राति पनि हाम्रो संयन्त्र परिचालन भएर रातभरि खटेर बिजुली र टेलिकमले हामीले आज बिहान 11 बजे दूरसञ्चारलाई स्थापित गर्न सफल भएका छौँ। हाम्रो विद्युतका र टेलिकमका साथीहरू दिन रात नभन्ने काम गरेर अहिले 11 बजे चाहिँ नि त्यो विपद प्रभावित क्षेत्रमा बिजुली र टेलिफोन आइसकेको अवस्था छ। अब हाम्रो बिजुली र टेलिफोन आइसकेपछि अब त्यहाँको लाइफ लाइनलाई भनेको समस्या यो बाटो नै हो। बाटोको अवरोध खुलाउनका लागि म आज बिहान उठेदेखि करिब 5:30 बजेदेखि नै मैले यहाँका स्थानीय निकायहरू, यहाँका स्थानीय सरकारवाला निकायहरू हामीसँग सबै आयोजनाको इन्भेन्ट्री पनि हामीले अलरेडी राखेका थियौँ। कुन कुन आयोजनासँग कति कति इक्विपमेन्ट छन् हामीले त्यो इन्भेन्ट्री अनुसार चाहिँ यो नजिक भएका आयोजनाहरूलाई आफै पर्सनली फोन गरेर यहाँको प्रतिनिधिहरूसँग समन्वय गरेर राजनीतिक दलका नेताहरूसँग समन्वय गरेर अनि त्यो आयोजनासँग समन्वय गरेर त्यो अहिले तपाईँले बाटोमा पनि देख्नुभयो इक्विपमेन्टलाई चाहिँ साइटमा ल्याएर हामीले काम गराइरहेको अवस्था छ। र मैले नुवाकोटको सडक डिभिजन कार्यालयलाई पनि के भनेको छु भन्दाखेरि तपाईँहरू 24 घन्टा साइटमा अहिले कुनै पनि किसिमले विपदको बेला छ, तपाईँहरूलाई एक्सक्युज चाहिनु हुँदैन भनेर उहाँहरू पनि स्याप्रुलाई स्टेसन बनाएर रेगुलरली साइटमा बस्नुभएको छ। र अहिले चाहिँ अब धेरैतिरबाट क्वेसन आइरहेको विषय के भन्दाखेरि क्षति कति भयो के भयो भन्ने क्वेसन आएर हामीलाई पनि भइरहेको छ। अब क्षतिको विषय धेरै ठुलो छ, लस एन्ड ड्यामेज तपाईँहरूले बाटोमा देख्नुभयो, त्यसलाई आकलन गरेर अनुमानमा भन्दाखेरि उपयुक्त हुन्न भनेर हिजोकै हाम्रो विपद व्यवस्थापन समितिको बैठकले एउटा निर्णय गरेको हो। 13 सदस्यीय समितिले क्षतिको अनुमान गरेर यथाशीघ्र डाटा दिने भनेर त्यसमा हामीले सडक डिभिजन नुवाकोटका इन्जिनियर खड्गलाल श्रेष्ठको नेतृत्वमा यान्त्रिक कार्यालयको कार्यालय प्रमुख, रसुवा भन्सा कार्यालयको कार्यालय प्रमुख, टेलिकम, बिजुली जुन जुन निकायको क्षति भएको छ रसुवागढी हाइड्रो यी सबै निकायका प्रमुख अधिकारीहरू राखेर एउटा समिति गठन गरेका छौँ र त्यो समितिले चाहिँ तुरन्त काम गरेर हामीले दिन चाहिँ तोकेका छैनौँ, किनकि क्षतिको प्रकृति कस्तो छ के छ भनेर हामी गहिरामा पुग्न सकेका छैनौँ। यथाशीघ्र रिपोर्ट दिने भनेर त्यो समितिलाई नै हामीले चाहिँ फङ्सनल बनाइसकेका छौँ। अहिले चाहिँ नि त्यसपछि मैले आज बिहान के गरेँ भन्दाखेरि मलाई के अपुष्ट सूचना के आयो भन्दाखेरि हाम्रो केरुङतिर बसिरहेका मान्छेहरू समस्यामा छन् कि भन्ने अपुष्ट सूचना आएपछि मैले तत्कालै मेरो काउन्टर पार्टसँग कुरा गरेँ। उहाँहरूले कुरा गर्दाखेरि मसँग मलाई के विषयमा एस्योर गर्नु भन्दाखेरि तपाईँहरूका 91 जना मान्छेहरू हामीसँग छन्, हामीले त्यो डेन्जर जोनबाट उहाँहरूलाई रेस्क्यु गरेर केरुङमा राखेका छौँ। उहाँहरूलाई हामीले खाने, बस्ने, त्यसपछि गएपछि औषधि उपचार लगायत जे जे आवश्यक पर्छ मानवीय सहायता कुराहरू हाम्रो चिनिया नागरिकलाई सरह चाहिँ त्यो हामीले व्यवहार गरेका छौँ। हाम्रोपट्टि भएका नेपाली दाजुभाइ नागरिक भएर तपाईँहरूले केही पनि वरि नहुनु होला। सिचुएसन नर्मल हुँदै गएपछि उहाँहरूलाई चाहिँ उद्धार गरेर नेपाल पठाउने कि अन्य विकल्पबाट नेपाल पठाउने हामी चाहिँ सोचिरहेका छौँ। त्यो पार्ट हाम्रो पार्ट भयो, त्यसमा चाहिँ वरि नहुन उहाँहरूले मलाई मेरो काउन्टर पार्टले मलाई एस्योर गरेको अवस्था छ। त्यो
यसैमा सिडिओ साहब, जसरी उहाँहरू अहिले सुरक्षित हुनुहुन्छ भन्ने कुरा हो, त्योभन्दा अगाडि धेरै मानवीय हताहतीको अवस्था छ, क्षति भएको छ।
हजुर हजुर
यो बिचमा हामीले खोजी र उद्धारको कुरालाई चाहिँ कसरी अगाडि बढाएका छौँ, त्यहाँबाट अगाडि बढ्यो भने सजिलो हुन्छ जस्तो।
धन्यवाद। हिजोदेखि नै हामी अलिकति त्यहाँका धेरै हाम्रो प्यासेन्जर फँसेको थियो, हाम्रो अलिकति बढी इन्गेजमेन्ट बढी हाम्रो यो ट्र्याक खोलेर प्यासेन्जरलाई स्यापुरसम्म ल्याउने हाम्रो केन्द्रित भयो। यद्यपि हामीले खोजी पनि सँगसँगै गरेका थियौँ, तर हाम्रो सेन्ट्रलाइज हिजो हामी कहाँ थियौँ, यो प्यासेन्जरलाई क्लियरेन्स गर्नेमा थियौँ। तर आज बिहानदेखि नै हाम्रो फेरि हाम्रो सेक्युरिटी टिम 5 बजेदेखि तिनटै सेक्युरिटी जोइन्टली संयुक्त रूपमा बेत्रावतीदेखि लिएर टिमुरेसम्म उहाँहरूले साइड विभाजन गरेर कसले कहाँ गर्ने वारिपारी अहिले फेरि खोलाको सतह अलिक घटेको छ, यो फेरि बढ्न पनि सक्छ, अब उहाँको केही शवहरू त्यस्तो दायाँ बायाँ हुनसक्छ भन्ने हिसाबले हामीले खोजी गर्ने भनिरहेको छौँ। र खोजी गर्दाखेरि त्यहाँको स्थानीय जनप्रतिनिधिहरू, त्यहाँको स्थानीय आयोजनाहरूलाई पनि हामीले चाहिँ सँगसँगै सहयोगमा लिएर हिँडिरहेको अवस्था छ। अब यसमा चाहिँ हाम्रो चाहिँ अब सबै पीडितहरूले पनि हामीलाई फोनहरू आउन थालेको छ, खोजिदिन पाए हुन्थ्यो भन्ने हामी चाहिँ हाम्रो तिनटै निकायहरू असाध्यै गम्भीर भएर यसलाई असाध्यै प्राथमिकता दिएर हामीले यो काम गरिरहेको छौँ। यो खोजी गर्ने काममा हाम्रो जिल्लाको सम्पूर्ण सुरक्षा, मैले डाटा पनि भर्खर लिएको थिएँ, करिब 1000भन्दा बढी हाम्रो तिनटै निकायको सुरक्षाकर्मी छौँ। कुनै न कुनै हिसाबले हाम्रो सम्पूर्ण जनशक्ति अहिले यो विपदको उद्धार र खोजीमा लागिरहेको अवस्था छ।
तपाईँहरू यो बाढी जाँदाखेरि बागमती प्रदेशको सुरक्षा समितिको बैठकमा हुनुहुन्थ्यो, त्यहाँबाट छुट्याएर रसुवा आउनुभयो। तपाईँहरू उताबाट फर्किँदै गरेको, हिँडेर यहाँसम्म आउँदै गरेको पनि हामीले भेट्यौँ। तपाईँहरू पनि हिँड्दै माथिदेखि यहाँसम्म आउनुभयो, यहाँको यो बिचको अवस्थाहरू पनि हेर्नुभयो। आवत जावत गर्ने मानिसहरूको सहजीकरणका लागि कसरी व्यवस्था मिलाउनु भएको छ?
तपाईँले ठिक कुरा उठाउनुभयो। अहिले चाहिँ नि हामीहरूलाई लान्छना एउटा किसिमले भनौँ न सबै सुरक्षा टिमहरू काठमाडौँ भयो विपदको बेलामा भन्ने कुरा आएको छ। तपाईँले सही क्वेसन गरिदिनु भयो र हामीले चाहिँ लान्छनालाई मेटाउने अवसर पनि प्रदान गर्नुभयो। हाम्रो सुरक्षा गोष्ठी भनेको गृह मन्त्रालयको रेगुलर जब नै हो। सुरक्षाको पार्ट सम्बन्धित हुन्छ, गृह मन्त्रालयले आफ्नो रणनीति योजनाहरू बनाइरहनुपर्छ। त्यो बेलामा उसले राखेको सुरक्षा गोष्ठीलाई हामीले डिनाइ गर्न त्यहाँ नजाने भन्ने अवस्था हुँदैन। अब यो खालको फेरि 2-3 दिनको मौसमको पूर्वानुमानको अवस्था के थियो, नेपालमा पानी पर्दैन नै भन्ने खालकै थियो। त्यही अनुसार चाहिँ अब हामीले मन्त्रालयले आयोजना गरेको गोष्ठीमा चाहिँ नि जानुपर्ने थियो र हामी सम्पूर्ण सुरक्षा निकाय चाहिँ गोष्ठीमा गएका थियौँ। त्यही पनि अघिल्लो दिन 10 बजे हामी काठमाडौँ पुगेका थियौँ। राति 3 बजे हामीलाई खबर यहाँबाट स्थानीयबाट खबर हाम्रो प्रहरीबाट खबर आइसकेपछि मैले तुरन्त हाम्रो सम्पूर्ण निकायहरूलाई फोन गरेँ। करिब 3:15 बजेतिर हामी चाहिँ नि फोनमा 5 जना एकै ठाउँमा थियौँ। त्यस करिब 4 बजे त हामी फिजिकली नै भेट भइसकेका थियौँ। त्यसपछि हामी जति मैले मन्त्रीज्यूसँग सचिवसँग समन्वय गरेर अब हामी गोष्ठीमा जान मिल्दैन, हामी तुरन्त ब्याक हुनुपर्छ रसुवा भनेर तुरन्त अनुमति लिएर सकेसम्म चाँडो माध्यम एयरपोर्ट पुगेर एयरपोर्टबाट हामी हेलीमा चाहिँ नुवाकोटसम्म आयौँ। नुवाकोटबाट चाहिँ फेरि गाडीमा स्यापुरसम्म आएर यहाँबाट चाहिँ हामी फर्स्ट हामी हिँड्दै पुगेको हामी नै हो। यो जोखिममा हामी सम्पूर्ण किसिमका चुनौतीहरू, सम्पूर्ण किसिमका अवरोधलाई सामना गरेर हामीले एक किसिमले आफ्नो जीवन पनि तलमाथि हुन सक्छ कि भन्ने हिसाबले बाटो तपाईँले देखिसक्नु। हामी यो बाटो हिँड्ने हामी फर्स्ट हो। हाम्रो सेक्युरिटी टिम हामी सबै सँगसँगै गयौँ। त्यसपछि त्यहाँ गएपछि सम्माननीयज्यू पनि आउने कुराहरू थियो, उहाँहरूको हेलीहरूलाई म्यानेज गर्नेदेखि प्रोटोकल हामी सबै त्यसमा पनि लाग्यौँ, सरसर्ती स्थलगत अनुभव गऱ्यौँ, त्यहाँको अवस्था बुझ्यौँ र त्यसपछि चाहिँ नि हाम्रो सम्पूर्ण भिआइपीहरूको ब्याग भएपछि फेरि हामी त त्यहाँको राहत उद्धार खोजमा लाग्नुपर्छ। त्यो दिन हामी त्यहीँ नै बस्यौँ। सञ्चार पुरा विच्छेद थियो, बिजुली विच्छेद पुरै विच्छेद थियो। हामीले कता कताबाट चाइनातिरको सिमहरूलाई म्यानेज गरेर अलिअलि सञ्चार सम्पर्क स्थापित गरेर त्यहाँको सिचुएसनलाई बिस्तारै ह्यान्डल गर्दै ल्यायौँ। र भोलि बिहान उठिसकेपछि हामी चाहिँ सरर त सबै यार्डहरू सबै घुम्ने, त्यहाँको अवस्थाहरू चाहिँ फिजिकल्ली हेर्ने, त्यसपछि अब ती सामानलाई सुरक्षित ठाउँमा कसरी लान सकिन्छ भनेर प्लानिङ गर्ने, अनि त्यसलाई एउटा प्रोटोकलै बनाएर तपाईँले देख्नु होला। फेरि सामान हराउने चोरी हुने सम्भावना पनि हुन्छ, फेरि त्यो भन्सारमा ल्याएको सामानहरू कतिपय जोखिमपूर्ण हुन सक्छन्। ती कुराहरूलाई असाध्यै सतर्कतापूर्वक चाहिँ म्यानेज गर्नुपर्छ र त्यो हामीले म्यानेज गरेका छौँ। र त्यसपछि अब त्यहाँको सिचुएसन अब बिस्तारै नर्मल हुँदै गइसकेपछि अब हामीले फेरि जिल्लाबाट केही नीतिगत निर्णयहरू गर्नुपर्छ, हाम्रा बैठकहरू राख्नुपर्छ। हामी जिल्ला फर्केर नीतिगत निर्णयहरू बैठकहरू गरेर ती कुराहरूलाई हामीले सम्पूर्ण फेरि मन्त्रालयमा, गृह मन्त्रालयमा, अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय, भौतिक मन्त्रालय, त्यसपछि गएपछि यो सिँचाइ मन्त्रालय सबैमा हामीले पत्रचार गरिसकेका छौँ। अब यसमा चाहिँ पत्रचार गरेपछि हाम्रो मैले बिहान सेन्ट्रल लेभलका मेरा सचिवज्यूहरूलाई मन्त्रीज्यूहरूलाई फोन पनि गरेको छु। उहाँहरूले यो फिल्डको लेभल यस्तो छ, यहाँ चाहिँ तपाईँहरूले केन्द्रबाट चाहिँ जति सक्दो चाँडो समन्वय गरिदिनु होला भनेको छौँ। मन्त्रालयबाट असाध्यै सबै मन्त्रालय असाध्यै पोजिटिभ रेस्पोन्स आएको छ। तपाईँ त्यहाँ खट्नुहोस्, तपाईँहरूको टिमलाई हामीले जति बेला पनि जुनसुकै किसिमको सहयोग गर्छौँ र त्यहाँ बाटोको अवरोध चाँडै खुलाउनु भन्ने निर्देशन प्राप्त भएको छ। सोही बमोजिम हामीले फिल्डमा खटिरहेको अवस्था छ। अहिले तपाईँहरू जुन बाटोमा आउनुभयो त्यो बाटो चाहिँ चिनिया सरकारको लगानीमा बनिरहेकै बाटो हो। त्यसमा अस्ति चिनिया अधिकारीहरू पनि मलाई दूतावासबाट आएर मलाई भेट्नुभयो अनि उहाँहरूले पनि हामीलाई के एस्योर गर्नुभयो भन्दाखेरि यसमा चाहिँ हामी दुखी छौँ, तपाईँहरूलाई परेको एभ्रिथिङ सहयोगहरू हामी सहयोग गर्छौँ। यहाँ चाहिँ साइटमा भएका हाम्रा चिनिया कम्पनीका इक्विपमेन्टहरू छन्, हाम्रा कर्मचारीहरू छन्, उहाँहरूसँग तपाईँहरूले जुनसुकै किसिमको सहयोग लिन सक्नुहुन्छ। मैले अनुरोध पनि गरेको थिएँ, हामीसँग लिमिटेड स्रोत साधन छ, हामीलाई थप साधन चाहिन सक्छ, तपाईँहरूले यो बेला हामीलाई सहयोग गरिदिनु है, पछि तपाईँहरूको आयोजना सयोजना हामीले गरिरहेको छ, हामी गर्छौँ पनि, हामी अप्ठ्यारो छ भनेपछि उहाँहरूले चाहिँ सहज रूपमा हामीलाई चाहिँ सम्पूर्ण किसिमको सहयोग गर्छौँ भन्नुभएको छ। अहिले फेरि मैले फेरि यो फोनमा त भने फेरि आज आएर फिजिकल्ली नै मैले अहिले त लाङटाङ भोटेकोसी आयोजना गरेर त्यहाँको चाहिँ म्यानेजरलाई भेटेर यो हामी अप्ठ्यारोमा छौँ, तपाईँले हरेक किसिमको सहयोग हामीलाई गर्नुहोला, तपाईँहरूको पनि उच्च तहमा यो विषयमा कुरा भइसकेको छ भनेपछि उहाँहरूले पनि हामीलाई चाहिँ असाध्यै सकारात्मक भएर हामी हरेक किसिमको सहयोग गर्छौँ भन्नुभएको छ।
हामी कहिलेसम्म यो बाटो सञ्चालन गर्न सक्छौँ भन्ने विषयमा केही आकलन गर्न सकिन्छ?
मैले आज बिहान नै यही बाटो हेर्ने इन्जिनियरलाई तपाईँले टेन्टेटिभ अब कहिलेसम्म खुल्छ भने तपाईँको इन्जिनियरको आँखाबाट प्राविधिक आँखाबाट भन्नुहोस् त मैले भनेको थिएँ। उहाँले बिहान मलाई अब टेन्टेटिभली रफली भन्दाखेरि त्यो तातो पानी भन्ने एरिया हजुरले ख्याल गर्नु, त्यसलाई चाहिँ हामी भोलि बिहान भोलि साँझसम्म हामीले त्यहाँसम्म पुग्न सक्यौँ भने ठुलो सफलता हुन्थ्यो भन्ने कुरा उहाँले त्यो प्रक्षेपण गर्नुभएको थियो। तर चाहिँ अहिले आएर फिल्डमा हेर्दाखेरि हामी बाटो यतै पनि हामीले बनाइरहेको अवस्था, हामी उता जानै सकेको अवस्था रहन्छ अहिलेसम्म। त्यसले गर्दाखेरि केही समय त लाग्न सक्छ, तर चाहिँ हाम्रो अनुमान, हाम्रो लेम्यानको अनुमान के छ, 8-10 दिनमा हामीले बाटो त्यहाँसम्म यो अस्थायी भए पनि जोड्न सकियो भने यसमा हामी सफल हुन्थ्यौँ भन्ने हाम्रो अनुमान छ।
सेठ साहब, पक्कै पनि 8-10 दिन त हामी सामान्य हिसाबले त्यो ट्र्याक मात्रै खोलेर सवारी सञ्चालन गराउनका लागि प्रयास गर्दैछौँ, सकिन्छ कि भन्ने आकलन गर्नुभयो। यो बिचमा त्यहाँका नागरिकहरूलाई खाद्यान्नको कुरा, अरू अप्ठ्याराहरू होलान्, यसको व्यवस्थापनको लागि स्थानीय प्रशासनले कसरी योजना बनाएको छ?
त्यसलाई मैले आज बिहान पनि मेरो भर्चुअल्ली हाम्रो गोसाइँकुण्ड गाउँपालिकाको अध्यक्षसँग कुरा भएको थियो। हिजो पनि वडा अध्यक्षसँग गर्दाखेरि तपाईँले एक डाटा म तुरन्त कलेक्सन गरिहाल्नु त भनेपछि उहाँले रफ डाटा कलेक्सन गर्नु थियो। 5-7 दिनलाई खासै समस्या पर्दैन भन्नुभएको थियो। त्यसपछि नि फेरि हामीलाई फेरि अहिले सिजन हो यो मानसरोवर जाने सबै होटलहरूसँग स्टक हुन्छ भने हामीले फेरि इन्फर्मल्ली नै हाम्रो यो समुदायबाट डाटा कलेक्सन गऱ्यौँ। खाद्यान्नकै अभाव भएर चाहिँ अप्ठ्यारो पर्ने अवस्था छैन भन्ने हामीले इन्फर्मल सूचनाहरू पाएका छौँ। यद्यपि मैले अध्यक्षसँग बिहान समन्वय गरेर सम्पूर्ण खाद्यान्नहरू स्टकहरू आवश्यक पर्ने स्यापुरमा चाहिँ नि स्ट्यान्ड बाई राखौँ है भनेर हाम्रो समन्वय भइसक्यो। स्यापुरमा चाहिँ आवश्यक त्यो खाद्यान्नहरू लगायतको लजिस्टिक यहाँ स्ट्यान्ड बाई रहन्छ। केही पर्दा हामीले हेलिलिफ्ट अथवा बोकेर पनि लान सक्ने अवस्था हुन्छ। खाद्यान्नको, अरू औषधिको, अरू लत्ता कपडा त्यस्तोको समस्या भएर हाम्रो कुनै पनि नागरिकलाई समस्या पर्ने अवस्था छैन। त्यसलाई हामीले सजिलै म्यानेज गर्न सक्छौँ।
योभन्दा ठुलो खालको विपत्तिको त अहिले आकलन गर्न सकिन्न। यदि योभन्दा ठुलो विपत्ति यो बिचमा आयो भने त्यसको व्यवस्थापनका लागि तपाईँहरूको थप तयारी के छ?
यसका लागि अहिले हाम्रो एक किसिमले तपाईँले ठिक कुरा पनि सोध्नुभयो। हामी अहिले सबै सुरक्षा फौज एक किसिमले यतापट्टि बढी सेन्ट्रलाइज छ। हाम्रो योभन्दा पनि जोखिम ठाउँहरू तल मैलुङ यो खाल्टे भन्ने एरिया छ, त्यहाँ धन्न लकिली चाहिँ दुईतिरै जोखिम एकैचोटि भएन, हामीलाई चाहिँ एकतिर सेन्ट्रलाइज हुन पाइयो। त्यसलाई पनि हामीले मजाले आकलन गरिरहेका छौँ। मैले नुवाकोटको सिडिओ साहबसँग, त्यहाँको सेक्रेटरीसँग, प्रदेशको हाम्रो डिआइजी साहबसँग, उतापट्टिका हाम्रो सुरक्षा फौजहरूलाई पनि स्ट्यान्ड बाई नै राखेको छ। हाम्रोतिर र त्यो तलको पार्टमा चाहिँ नि केही भयो भने यताबाट भन्दा नुवाकोटबाट सहज आउन मिल्छ। त्यसलाई मैले मन्त्रालयसँग समन्वय गरेको छु। त्यस्तो हुँदाखेरि हामी नुवाकोट र मेरो सिडिओको हाम्रो फ्रिक्वेन्टली कुराहरू भइरहन्छ, पर्दाखेरि हामी एकमुष्ट रूपमा आएर त्यहाँ चाहिँ हामी परिचालन हुन सक्ने अवस्था छ। त्यसलाई र त्यहाँको उत्तर गया गाउँपालिका अध्यक्ष माधव अर्याल पनि यसमा 24 घन्टा लाग्नुभएको छ। उहाँ चाहिँ त्यहाँ एउटा खाल्टे बस्ती भूकम्पबाट विस्थापित भएको बस्ती छ। त्यो बस्तीलाई अघिल्लो वर्ष पनि झन्डै झन्डै बगाएको हो, अहिले पनि बगाउन सक्ने सम्भावना छ भने हाम्रो सबभन्दा टाउको दुखाइ त्यहीँ नै छ। अहिले हाम्रो सबभन्दा बढी केन्द्रित पनि हामी फोकस त्यहीँ नै थियौँ, तर विपद यता घट्यो। त्यहाँ अझै पनि जोखिम छ। त्यसलाई चाहिँ नि हाम्रो त्यहाँको स्थानीय समुदाय अहिले पनि सजग नै हुनुहुन्छ। त्यस्तो आउँदैछ भन्ने बित्तिकै हामी त राति उठ्ने, पानी आएपछि ल तपाईँहरू अब भाग्नुहोस् है, सुरक्षित जाउँ। हामीले 15 दिनदेखि गइरहेको थियौँ गाउँ। पानी ठुलो आएपछि हाम्रो सुरक्षा निकाय स्थानीय पदाधिकारीहरू जाने, ल पानी आएको छ, बाढी बढेको छ, तपाईँहरू सुरक्षित ठाउँमा जाउने, यो हामीले रिपिटेडली गरिरहेको थियौँ। दैनिकी थियो, बनिसकेको थियो हाम्रो, तर यतापट्टि घटना गयो। यसलाई चाहिँ हामी आवश्यक पूर्व तयारीमै छौँ। सकेसम्म कम जनधनको क्षति हुने गरी हामी गर्ने गरी हामी
यो बाढीले पक्कै पनि यो बाढीले दुई देश बिचको सम्बन्ध स्थापित गर्ने मितेरी पुल पनि बगाएको छ।
यो मितेरी पुल फेरि तत्कालै राख्ने कुरामा छिमेकी देश चीनसँग कुनै समन्वय गर्ने कुरा स्थानीय प्रशासनको तर्फबाट केही भएको छ अथवा सरकारको तर्फबाट केही भइरहेको जानकारी केही छ?
मितेरी पुल भनेको यसको चाहिँ नि धेरै रणनीतिक महत्त्व पनि छ। यो लाइफलाइनसँग जोडिएको विषय पनि हो। नेपाल चीन जोड्ने धेरै परम्परागत पुल हो। यसलाई चाहिँ नि जति सक्दो चाँडै सुचारू गर्नुपर्ने नेपाल सरकारकै बाध्यता छ, स्थानीय लगायत नेपाल सरकारको बाध्यता छ। यस सम्बन्धमा नेपाल सरकारले अस्ति एउटा निर्णय पनि गरिसकेको छ। त्यहाँ बेली ब्रिज लगायत तत्काल के बनाउन सकिन्छ भनेर चीन सरकारलाई अनुरोध गरेर नेपाल सरकारले औपचारिक निर्णय पनि गरिसकेको छ। मैले पनि मेरो काउन्टर पार्टसँग म कुरा हुँदाखेरि यो पुललाई चाहिँ नि चाँडै जोड्नुपर्छ, यसलाई चाहिँ नि यो स्थानीय स्तरबाट मैले गर्नुपर्ने सबै किसिमका सहयोग गर्न हामी तयार छौँ, तपाईँहरूले आवश्यक पर्दा समन्वय गर्नुहोला भनेर भनेको छु। हामीहरूबिच कम्युनिकेसन हुँदाखेरि त्योमा चाहिँ नि हुन्छ, हामी यसमा चाहिँ मिलेर बनाउने हो, मिलेर सामना गर्ने हो भन्ने मैले उताको प्रतिक्रिया पाएको छु। आशा गरौँ यसलाई हामीले चाँडै नै गर्न सकिन्छ।
जस्तो यसमा उहाँहरूले हामी छिट्टै यसमा सहयोग गर्छौँ, बनाउँछौँ भनिरहँदाखेरि केही आश्वासन प्राप्त भएको छ कहिलेसम्म हामी यसलाई बनाउन सक्छौँ भन्ने गरी?
अब यहाँको लेभलको अधिकारीहरूले उनीहरू ठ्याक्कै त्यसरी भन्न सक्दैनन्। यहाँ मेरो लेभलको भनेको यहाँको पारीको जिल्ला लेभलकै अथोरिटी हो। उहाँहरूलाई चाहिँ भनेको त्यहाँ केही काम पर्दाखेरि हामी समन्वय गर्न सक्छौँ है भनेपछि हामीले त्यो उहाँहरू समन्वय हुन्छौँ। तर ठ्याक्कै कहिलेसम्म भन्ने कुराहरू अब त्यसलाई चाहिँ नेपाल सरकारले रिक्वेस्ट गरिसकेपछि चिनिया सरकारले पनि त्यसमा केही रेस्पोन्स आउला। अब चिनको पनि पछिल्लो समय यो बाटो असाध्यै प्रायोरिटीमा परेको बाटो हो। यसबाट चिनको यहाँ अहिले करिब हामीले 30 अर्ब प्लस राजस्व उठ्ने बाटो भनेपछि व्यापार त चिनको नै हुने हो, उनीहरूको लागि महत्त्वपूर्ण बाटो हो। त्यही कारणले हो मैले मेरो आशा के छ, मेरो अनुमान पनि के छ भन्दाखेरि चीन सरकारको पनि महत्त्व दिएको नाका, प्रायोरिटी नाका भएकाले उहाँहरूले पनि यसलाई चाहिँ अलिकति तदारुकता दिएर चाँडै नै बनाउनलाई सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा छ।
यो निकै महत्त्वपूर्ण नाका पनि हो, अघि सरले भन्नुभयो व्यापारिक हिसाबले पनि होइन, आयात र निर्यातको हिसाबले पनि असाध्यै महत्त्वपूर्ण नाका हो। यो नाका अघि भनेको त्यो मितेरी पुल बन्यो र यो नाका सञ्चालनमा आयो भनेदेखि अब हामीलाई चुनौती त हाम्रो भन्सार कसरी सञ्चालन गर्ने भन्ने पनि छ होला। यो भन्सार तत्काल सुचारू गर्ने, सञ्चालन गर्ने, त्यसको व्यवस्थापन गर्ने कुरामा पनि कुनै योजना बनेको छ यो बिचमा?
भन्सारको व्यवस्थामा सम्पूर्ण रूपमा चाहिँ अर्थ मन्त्रालय र भन्सार विभागले गर्छ। मेरो आज बिहान नै भन्सार विभागको डिजी साहबसँग यो विषयमा कुरा भएको थियो। अब हामीले बिस्तारै जनजीवनलाई सहजता ल्याउँछौँ, त्यसपछि हाम्रा क्रियाकलापहरूलाई, हाम्रा आर्थिक क्रियाकलाप, व्यापारिक क्रियाकलाप पनि हामी फेरि सहज रूपमा ल्याउनुपर्छ, किनकि यो भन्सारसँग हजारौँ मान्छेहरूको रोजीरोटी जनजीविका जोडिएको छ। त्यसलाई पनि हामीले अनदेखा गरेर बस्नु हुँदैन। त्यही भएर भन्सारको पार्टबाट अर्थ मन्त्रालयले गर्नुपर्ने तयारीहरू हजुरले त्यहाँ कोअर्डिनेसन गरेर असाध्यै चाँडै गरिदिनु होला मैले उहाँलाई अनुरोध गरेको छु। उहाँले चाहिँ मलाई के रेस्पोन्स गर्नु भन्दाखेरि यतापट्टिको जिम्मा सबै हामीले गर्छौँ, सिडिओ साहब तपाईँले फिल्डमा समन्वय गर्नुहोला भन्नुभएको छ र यहाँबाट गर्नुपर्ने समन्वय म सबै हामी गर्छौँ भन्ने मैले एस्योर पनि गरेको छु।
जस्तो कहिलेकाहीँ के हुन्छ भने केन्द्रको आँखाले तल हेर्दाखेरि धेरै कुरा नदेखिन पनि सक्छ होइन। तपाईँहरू बाढी आएपछि लगातार यहाँ खटिरहनु भएको छ, कहिलेकाहीँ नागरिकहरूको गुनासाहरू धेरै हुन्छन्, अपेक्षाहरू धेरै हुन्छन्। त्यो अपेक्षाहरू पुरा गर्न र यसको व्यवस्थापनका लागि तपाईँलाई कस्ता कस्ता खालका चुनौतीहरू छन्, के भयो भने अझै सहज हुन्थ्यो भन्ने त्यस्तो केही छ?
तपाईँले फेरि पनि राम्रो क्वेसन उठाउनुभयो। अब यहाँको फिल्ड लेभलमा सबभन्दा बढी गुनासाहरू हाम्रो टिमले सुन्ने हो। ती गुनासाहरू केन्द्रसम्म नपुगेर हुनसक्छ र एउटा हाम्रो यो सुरक्षा समितिको स्थानीय प्रशासनको एउटा मेन भूमिका नै के भन्दाखेरि यहाँको समस्यालाई जस्तो छ त्यस्तै चाहिँ नि त्यहाँ प्रस्तुत गर्न सक्ने हो। यो विषयमा मैले चाहिँ नि आफ्नो तर्फबाट मैले यो समस्यालाई मैले हरेक दिन लेखेर भनेर रिपोर्टिङ गरेर उहाँहरूलाई बुझाउने कोसिस गरिरहेको छु र मैले हाम्रा चाहिँ सम्बन्धित अथोरिटीहरूलाई तपाईँहरू फिल्डमै आएर अनुगमन गरिदिनु भने यहाँको वास्तविक थाहा हुन्छ भनेको छु। जो सरोकार राख्नुहुन्छ नि उहाँहरूलाई पनि फिल्डको लेभलको समन्वय सम्पूर्ण रूपमा म गर्छु। तपाईँहरूले यहाँ लेभल केन्द्रमा यहाँनिर पनि तपाईँहरू समन्वय गर्नुहोस् है, यो ठाउँमा तपाईँहरू जानुहोस्। मैले उहाँहरूलाई पनि सजेस्ट पनि गरिरहेको छु। मैले आफूले गर्नुपर्ने ठाउँहरूमा सबै ठाउँमा सकेसम्म यहाँका समस्याहरूको, यहाँका अप्ठ्याराहरूको कुनै पनि किसिमले ग्याप नहोस् भनेर त्यसलाई चाहिँ नि त्यो ग्यापलाई पूर्ति गर्नका लागि म आफू लागिरहेको अवस्था छु।
सिडी साहब, अब अन्तिममा एउटा जिज्ञासा, जस्तो आम नागरिकको एउटा सुरक्षा प्रमुखका हिसाबले तपाईँसँग धेरै अपेक्षा छ, धेरै आशा छ, जस्तो धेरै मान्छेहरू बेपत्ता भइरहेका छन्, उहाँहरूको पनि अपेक्षा छ। यो बिचमा अब नागरिकहरूलाई आश्वस्त पार्ने खालको कुनै कुराहरू तपाईँले भन्नुपर्नेछ, कसरी अब यसको व्यवस्थापन हुन्छ होइन, उहाँहरूलाई कसरी आश्वस्त पार्न सकिन्छ यहाँको जनजीवन सामान्य बनाउनका लागि?
यसमा चाहिँ नि म एज ए सिडिओ फिल्डमा मैले काम गरेको छु, केन्द्रीय सरकारको प्रतिनिधिको रूपमा हाम्रो टिमले काम गरेको छ। यद्यपि यो काममा नेपाल सरकारका तिनवटै निकायहरू क्रियाशील भएर लागिरहनु भएको छ। अहिले सबै निकायहरूको कन्सर्न के छ भन्दाखेरि नागरिकहरूका गुनासाहरूलाई कसरी एडजस्ट गरेर उहाँहरूको जनजीवनलाई सहज अवस्थामा ल्याउने भन्ने नै छ। अब विपदको समय यो आकस्मिक हुन्छ, यो हामीले जानेर बुझेर आएको कुरा होइन। अब यसमा तपाईँहरू कोही पनि नआत्तिनु होला।
यो सामना हामीले सामूहिक रूपमा गर्ने हो। हाम्रो टिम तपाईँहरूको जीवन रक्षाका लागि अहोरात खटिएको छ। यसमा कतिपय अवस्था तपाईँहरूले पनि हामीलाई सकारात्मक सहयोगहरू गर्नुपर्ने छ। त्यसमा चाहिँ हामीले तपाईँलाई खबर गरेका छौँ, त्यो बेला तपाईँहरूले सहयोग पनि गर्नुहुनेछ। विपद फेरि पनि आउन सक्छ। त्यो बेला हाम्रो धेरै बस्तीहरू नदी किनारमै छ। तपाईँहरू विपद आउने बित्तिकै आफूहरू सुरक्षित ठाउँमा गएर बसिदिनु होला र केही तपाईँहरूलाई सहयोग आवश्यक पऱ्यो भने हाम्रो नजिकै सबै ठाउँमा हाम्रो सुरक्षाकर्मीहरूको उपस्थिति पनि छ। तपाईँहरूको नजिकै स्थानीय प्रतिनिधि वडा अध्यक्षहरू हुनुहुन्छ, उहाँहरूसँग सम्पर्क गर्नुहोला। केही पऱ्यो भने मलाई पनि सिधै फोन गर्न सक्नुहुन्छ, मेरो नम्बर पनि तपाईँहरू सबैलाई उपलब्ध छ। र यो विपद हामी सबै मिलेर सामना गर्ने हो। जे हुनु भइहाल्यो, अब चाहिँ थप क्षति हुनलाई हामी सबै सजग छौँ, त्यसमा हामी सबै लागौँ भन्ने मैले यहाँका रसुवावासी नागरिकहरूलाई पनि विशेष अनुरोध गर्न चाहन्छु।